यो आफ्नो पकेटमा आफैले आम्दानी गर्दाको हुँदाको पैसा र अरुले दिएको पैसामा खर्च गराइ नै फरक छ। कसैले पैसा दिन्छ, त्यो पैसाको महत्त्व अलि कम लाग्छ हजुरहरूलाई पक्का, खर्च पनि अलि धेरै नै गर्नुहुन्छ। जब आफै कमाउन थाल्नुहुन्छ, किनकि त्यो श्रमको मूल्य, आफ्नो त्यो समय अनि सिप जसरी लगानी गर्नुभएको छ त्यसको महत्त्व बोध बढी हुन्छ। खर्च गर्ने क्रममा कम गरिसकेपछि बचत पनि बढी हुन्छ। तपाईहरुसँग हामी खुसी व्यक्त गर्छौँ। आज तपाईको अनुहार यसो देख्दा खुसी नै देखिन्छ। 15 दिनसम्म केही कुरा सिक्नु भएको छ। अब म्याडमको आत्मविश्वासका साथ अब व्यवसायसम्म हामी गर्छौँ भन्ने सोच राख्नु भएको छ। त्यो भनेको साँच्चै उत्कृष्ट हो। यो तालिम सञ्चालन गर्नुको मुख्य उद्देश्य हजुरहरूलाई स्वरोजगारी र आफू पनि केही गर्न सक्ने स्वाभिमानी बनाउनलाई हो। जुन कुरा हाम्रो प्रशिक्षक म्याडमले मनमै छुने गरेर सुन्दा अलि तितो लागे पनि यथार्थ कुरा प्रशिक्षकज्यूले बोल्नु भएको छ। जहाँ जहाँ जसरी आर्थिक आम्दानी गरे पनि समग्रमा त्यो घरको श्रीवृद्धिको लागि, आर्थिक लाभको लागि, सम्पत्ति जगेर्नाको लागि, थप्नको लागि सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। अझै हामी दिदीबहिनीले पनि सहयोग गरौँ, धेरै राम्रो हुन्छ भन्ने कुरा हो। यसले अघि धेरै मनछुने कुरा नै गर्नुभएको छ। यो आफ्नो पकेटमा आफैले आम्दानी गर्दाको हुँदाको पैसा र अरुले दिएको पैसामा खर्च गराइ नै फरक छ। कसैले पैसा दिन्छ, त्यो पैसाको महत्त्व अलि कम लाग्छ हजुरहरूलाई पक्का, खर्च पनि अलि धेरै नै गर्नुहुन्छ। जब आफै कमाउन थाल्नुहुन्छ, किनकि त्यो श्रमको मूल्य, आफ्नो त्यो समय अनि सिप जसरी लगानी गर्नुभएको छ त्यसको महत्त्व बोध बढी हुन्छ। खर्च गर्ने क्रममा कम गरिसकेपछि बचत पनि बढी हुन्छ। त्यसै कारणले यो सानो कुरा हजुरहरूले आफ्नो टोलबाट, आफ्नो गाउँबाट सुरु गरिदिनु भयो भने यसै गरेर वडादेखि नगरसम्म नै यस्तै सबैले जुन जुन सिप सिक्नु भएको छ त्यसलाई व्यावहारिक रूपमा प्रयोगमा गर्न सकियो भने समग्र नगरको आर्थिक विकासमा यसको महत्त्वपूर्ण टेवा रहन्छ। यो उदाहरणको रूपमा मात्र साह्रै सानो लगानी छ, हामीले अपेक्षा ठुलो गरेका छैनौँ, तर हाम्रो अपेक्षा यति हो, हजुरहरू 15 दिनसम्म लगातार समय दिनुभएको छ, केही सिक्नु भएको छ। म्याडमले पनि भन्नुभयो धेरै खर्च पनि लाग्दो रहेछ, कमसेकम 4-5 जनाको एउटा टिम बन्नुहोस्, सल्लाह गर्नुहोस्, त्यसको समन्वय गर्नलाई, त्यसको व्यवस्थापन गरिदिनलाई यहाँ तपाईँहरूको बचत समूह छ। हजुर यहीँको बचत समूहको कतिजना हुनुहुन्छ, बाँकी साथीहरूको फोन नम्बर छ, साथीहरूलाई जोइन गरेर एउटा यो चाहिँ तपाईँहरूले यहाँ तालिम सिकेर 15 दिनको तालिमबाट यसरी चाहिँ कार्यक्रम गर्नुभएको छ भनेर हजुरहरूले गर्नुभएको सकारात्मक कदम अन्य ठाउँमा समेत राख्ने गरेर आगामी दिनमा यति सानो लगानी गर्दा त यति राम्रो प्रतिफल दिनुहुन्छ भने आगामी ठुला ठुला कार्यक्रमहरू समेत यहाँ ल्याउन, तपाईँहरूलाई प्रोत्साहित गर्न हामीलाई पनि उत्प्रेरणा मिल्छ। जुन तपाईँहरूले कार्यक्रम गर्नुभयो भने त्यो कार्यक्रम गर्ने अपेक्षासहित यो 15 दिनसम्म प्रशिक्षकज्यू आउनुभयो, तपाईँहरू नियमित आउनुभयो। यो व्यवस्थापन गर्नलाई म्याडमको, शकुन्तला म्याडमको एकदम महत्त्वपूर्ण भूमिका छ। म्याडम चाहिँ उहाँ शारीरिक रूपमा केही समस्या हुँदा पनि उहाँले भनिरहनु भएको छ, हरेक गतिविधिमा सम्पर्क गरिरहनुहुन्छ। अहिले अध्यक्षज्यू बाहिर हुनुहुन्छ, म कार्यक्रम मार्फत सम्झन पनि चाहन्छु। सबैको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।